प्रधानमन्त्री केपी ओलीले आफ्नो चीन भ्रमणको कार्यतालिकाबारे प्रतिनिधि सभालाई जानकारी गराएका छन्। सभाको शुक्रबारको बैठकलाई सम्बोधन गर्दै उनले भदौ 14 देखि 18 सम्म चीनको 5 दिने औपचारिक भ्रमणबारे जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले चीनको थियानजिनमा आयोजना हुने सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जान लागेको जानकारी दिए। उनले भ्रमणको मूल उद्देश्य एससीओ सम्मेलनमा नेपालको दृष्टिकोण र प्राथमिकता प्रस्तुत गर्नु रहेको बताए। ओलीले आफ्नो भ्रमण मुलुकको समग्र हितमा केन्द्रित रहने प्रतिबद्धता पनि जनाए।
एससीओ शिखर सम्मेलनका भनेको साङ्घाई सहयोग सङ्गठनका अर्गनाइजेसन सङ्गठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा चीनका राष्ट्रपति सी जिनपिङ तथा उपराष्ट्रपति हान चङसँग द्विपक्षीय भेटवार्ता गर्ने जानकारी दिए। उनले एससीओ शिखर सम्मेलनका दौरान विभिन्न मित्र राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखसँग नेपालसँग सम्बन्धित द्विपक्षीय तथा अन्य प्राथमिकताको विषयमा छलफल हुने पनि बताए। ओलीले बेजिङमा आयोजित फाँसीवाद विरोधी युद्ध र जापानी अतिक्रमण विरुद्धको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुने जानकारी दिए। उनले भ्रमणबाट नेपाल चीन मैत्रीपूर्ण सम्बन्ध थप सुदृढ हुने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको अवधारणा र प्राथमिकता स्पष्ट रूपमा प्रस्तुत हुने विश्वास समेत व्यक्त गरे।